पर्ख पर्ख गोरे दाई म पनि त आउला, जेलको ढोका समाएर सँगै बसौँला। पर्ख पर्ख गोरे दाई म पनि त आउला, जेलको ढोका समाएर सँगै बसौँला। खालि आउने टोयलेटमा फोहोर गर्ने, एक ट्वाक पानी कसैले हाल्दैन यार। बरु मुहा ट्वाक खन्याउँछन्, यहाँ खन्याउँदैनन्। कति सफा गर्नु। अब त गनाउँदा गनाउँदाखेरि नाकै टालिने बेला भइसक्यो। सबै व्यवसाय गर्यो, यता नेतालाई चन्दा दिए, उता पुलिसलाई दिए, उता गुन्डालाई दिए, हैरानै भयो। सबै व्यवसाय उँधो मुन्टो लायो। अनि यो व्यवसाय सुरु गरे। यो चाहिँ एकदम राम्रो छ, कसैले कचकच पनि गर्दैन, उधारो पनि माग्दैन। मेरो त आइडी कार्ड छ नि, डिस्काउन्ट गरिदिनु न पनि भन्दैन। बाहिर बसेर के के लोड गर्यो, अनलोड गर्न बितेपछि त नआएर सुख। भित्र छिर्यो कि पैसा तिर्यो, यो कसको चल्ला आएछ? ओइ टोयलेटमा लगेर थुन्यौ। अब तैपनि कोही कोही मान्छे चाहिँ अलिक कचकचै आउँछन्। एउटा मान्छे अस्ति आएर लौ न दाइ टोयलेट जानु पर्यो, पैसा छैन भन्यो। पैसा छैन भने जान मिल्दैन भन्यो। होइन दाइ अप्ठ्यारो परिसक्यो भने, अप्ठ्यारो पऱ्यो भए जान झाडीमा भनेको, झाडीभित्र छिर्याएको थियो, हरोले डहँदैछ, सुन्याएर आयो। अब सबै मान्छे झाडीमा जान थाल्यो भने त मेरो यो व्यवसाय नै उँधो मुन्टो लगाइहाल्छ हेर्नुहोस्। त्यही भएर यी आफ्नै खर्चमा च्याट्टै खुल्ला दिशा पिसाब मुक्त क्षेत्र भनेर राखी 1000 रुपियाँ जरिवाना भनेर लेखिदिएको, यता 1000 तिर्नुपर्छ भनेर सबै मान्छे उता आउँछन्। ग्राहक त पल्काउन सिपालु हो नि म। तैपनि कोही कोही मान्छे चाहिँ अलिक किचकिचे नै आउँछन्। यो के भन्छ त्यो मुला साग भन्ने यहाँ जग्गा प्लटिङ स्लटिङ गर्छु रे भनेर जहिले पनि 20 पटक यो टोयलेट छिर्ने, निःशुल्क प्रयोग गर्ने, पानीसहित नहालिकन हिँड्ने। यता पानी हालेर आउँदो रहेछ, यता पानी फ्याँकेर जाँदो रहेछ। अनि त्यसले यसो पिसा फेरे ठाउँमा एक दिन हेरे त कमिलै कमिला रहेछ। अनि ए बाबु तँलाई के रोग छ, तुरुन्त डाक्टर कहाँ जा भने डाक्टरले सुगर रहेछ, बेलैमा पत्ता लगायो नत्र जानुहुन्थ्यो भनेछ। मलाई 1000 रुपियाँ बक्सिस दियो, मासु मासु खाइदिउँ उसले नि 1000को त। अर्को एकजना अस्ति 15 मिनटभित्र छिर्यो, बाहिर आएर thank you दाई, यो बोनस पनि तपाईँलाई भन्यो। किन भने त सारा नर्सिङ होम हस्पिटलले नसकेको दाई, तपाईँको यहाँभित्र छिर्या मेरो एउटा रोग त एकदम चट्टै हो नि। के आएको थियो भने 6 महिना पुरानो पिनास थियो, भित्र गएर स्वाट्ट साहलेको स्वाट्टै भयो भने। यस्तो राम्रो सार्वजनिक ठाउँमा यो किन खान लायो भनेर भन्नु होला। यो त आजकल ठुला बडाले नभई नहुने चिज। गोल्डेन ओके, ठिक्क खाए गोल्डेन ओके, धेरै खाए बेस गरी वाके। यता गन्ध मार्न यो गन्धले पेल्नु परेन, गनाएर बसिसक्नु छैन, तपाईँहरूसम्म आएको छैन। भित्र राखेको थिएँ, कुन चाहिँले साँच्चीकै मिसाइदिएछ। बालक नेता नि बसिएर छन्। हिजो युवा नेता आउनुभएको थियो, आज बालक नेता आउनुभयो। युवा नेता चाहिँ अर्जुन नरसिंह केसी के, सेतै फुलिया मान्छे, काङ्ग्रेसमा लगाए फाइदै त्यही हो, कहिल्यै बुढै हुनु पर्दैन। सेतै फुलिया अर्जुन नरसिंह केसी, दिलेन्द्र बडु चाहिँ युवा नेता अरे। अब उहाँहरू नै युवा भएपछि एनपी सावदहरू, गगन थापाहरू त बालक नेता। यिनीहरूको पालो आउँदा आउँदै जाने बेला भइसक्छ, के गर्ने? टोयलेट आएको छैन, होइन बोनी गरिदिनु। तपाईँले टोयलेट प्रयोग गऱ्यो भने नदिनु, यहाँ भएका जम्मै आउँछन् कि। गरिखाने बाटो गरिबको के गर्ने, पैसै रहन्छ।
यहाँ पनि फोकटमा पास यहाँ चाहिँ पैसा तिर्न भयो पो आउनु पर्दैन, पैसा पर्दैन, तपाईँलाई चाहिँ फ्री ल, तर छेउछेउको कमिसन चाहिँ मलाई दिनु होला। यस्तै हो। आमै नि सुन्तलीको बुढाबुढी नि आएर छन्। ओहो नानी के लाजल चपक्क च्यापेर बसे आयो हुन्छ नि। त्यत्रो सामाजिक काम गरे मान्छेलाई म पैसा लिउँला त 10 रुपियाँ मात्र दिए हुन्छ। कोही आउँदैन, सुक्को कोहीसित रहन्छ। यही बेला घर आएर बुढीले फोन गर्छ, ल ल ल्याइदिउँला, आज नि ल्याइदिउँला, आज नि ल्याइदिउँला, अँ है ल ल आउनुहोस् हजुर, आउनुहोस् आउनुहोस्। उठेको 5 बसेको 10, उठेको 5 बसेको 10। आउनुहोस् हजुर आउनुहोस्, सस्तो छ एकदम, सार्वजनिक शौचालय नयाँ मोडेलको एकदम राम्रो। फेरि अर्को चल्लो आयो, यसले त कट्टुमै छोड्दैन भइहाल्छ नि, किन यहाँसम्म आउनु। ल आउनुहोस् हजुर आउनुहोस्।
ए आयो नाइटी आयो, आयो नाइटी आयो, आयो नाइटी आयो, आयो नाइटी आयो, राति सुत्दा चाहिने 490मा पाइने, आयो नाइटी आयो, आयो नाइटी आयो।
ओ नाइटे के हो यो नाइटी भने?
हजुर यो नाइटा लाउने भएर नाइटी भनेको।
म्याक्सी बेचेको छ नाइटमा लाउने भन्छ, सबले जिउभरि लाएर सुत्या देख्छु त।
ए बुढा रातिमा के नाइटमा लाउने भएर नाइटी भनेको,
ए नाइटमा लाउने भन्नु पर्यो, नाइटमा लाउने भनेपछि यहाँ बेरेर सुत्छ कोही?
नाइटमा लाउने भनेको छु। ए पिसाबवाला दाइ
हो अलि शुद्ध बोलाउ न। के नाइटीवाला भाइ,
एकदम पिसाब लगाएर जान्छु है।
पहिला पैसा तिर्ने अनि भित्र छिर्ने।
ए बुढा अब हाम्रो कारोबारमा मान्छेहरू आउँछन्, हेर्छन्, एकचोटि लगाउँछन्, अनि ठिक्क भएपछि बल्ल लास्टमा पैसा कुरो हुन्छ। तपाईँ त पहिल्यै पैसाले भन्नुहुन्छ त,
त्यही भएर त व्यवसाय फरक हो नि भाइ।
के फरक हो?
तिमीहरूको व्यवसायमा यो हेऱ्यो मन पर्यो भने लायो, मन नपरे फिर्ता गर्न मिल्छ। हाम्रो व्यवसायमा त भित्र पैसा तिरेर कारोबार गरिसकेपछि कारोबार फिर्ता पठाउन मिल्दैन।
त्यसो भए कति हो त? कति
कारोबार के गर्ने हो?
भित्र गएपछि जे पनि गर्न सक्छु, मेरो खुसी हो नि।
त्यसो भए 10 रुपियाँ तिर्ने भित्र छिर्ने।
ए पिसाबवाला दाइ आज मेरो बोनी भएको छैन, पैसा त दिनुहुन्थ्यो।
के हो कुरो यहीँनिर आएर अड्क्यो के? मेरो नि त्यही बोनी नभएर अहिलेसम्म यहाँ छटपटाइरहेको छु। हुन त मलाई अघि नै जाउँ जाउँ लागेको थियो, आफै पहिला छिर्दै भने लोदर लाग्छ भनेर आफू नि एकदम यसो यसो गरेर भन्नु पऱ्यो।
ए पिसाबवाला दाइ त्यसो भए उधारोमा पिसाब फेर्न दिन्नौ?
के उधारोमा मरे नि दिन्न, बोनी भयो भने दिन्छु, गरिदिउँ साँच्ची।
बोनी भयो भने दिन्छौ? बोनी गरिदिउँ? साँच्ची हो? ल हजुर आउनुहोस् हजुर, दिसा पिसाब गर्नुहोस्, पैसा तिर्नुहोस् हजुर, दिसा पिसाब गर्नुहोस्, पैसा तिर्नुहोस्। ए दाइ ल हजुर आउनुहोस्, हजुर आउनुहोस्।
ओइ तैँले आफ्नो ग्राहक बोला न, मेरो ग्राहक किन बोलाउनु पर्यो? तँलाई के खाँचो?
ए बुढा पहिला जेको आवश्यकता छ त्यसैको विज्ञापन गर्नु परेन, कस्तो गाह्रो भइसक्यो
ऊ त्यहाँ सुन्तली बसेको छ, एउटा म्याक्सी दिए 10-20 रुपियाँ दिन्छ, तता नि बोनी यता नि बोनी, त्यही पैसा ल्याएर मलाई दिए भइहाल्यो नि।
हो त।
हो
ल आयो नाइटी आयो, आयो नाइटी आयो, राति सुत्दा चाहिने 490मा पाइने।
ओ दाइ, पिसाब फेर्ने ठाउँ देखाइदिनुहोस् न।
है के रे के रे,
पिसाब फेर्ने ठाउँ देखाइदिनुहोस् न।
छि कस्तो लाज नभएको बहिनी रहेछ नि।
के साह्रो हौ, टोइलेट कहाँ छ देखाइदिनुहोस् न भने।
के त के हो त्यसो भन्नु न, यहाँबाट सुँदै जानु, जहाँ ठुस्स गनाउँछ त्यहाँ खुस्स पस्नु जानु।
यता
ए पिसावाला दाइ तिम्रो बोनी हुँदैछ अब, तिम्रो बोनी।
उठेर कि बसेर?
कस्तो उठेर कि बसेर हौ?
होइन, लङ टोइलेट हो कि सर्ट टोइलेट भनेर सोधे।
ए बाबा, केटी मान्छेलाई जे गरे नि बसेरै त हो नि।
हो। त्यसो भए 10 रुपियाँ तिर्ने, उतापट्टि छिर्ने।
दाइ 10 रुपियाँ त दिन हुन्थ्यो, बाटोमा हुँदा पकेट मारले लगिदियो के पैसा।
हजुर पैसा चोर्दियो, कहाँ राखेको थियो?
ब्यागमा राखेको थिएँ, ब्यागै।
पैसा नि ब्यागमा राख्छन्?
अनि कहाँ राख्नु त नि?
कस्तो केटी होला, केटी मान्छेले पैसा कहाँ राख्छन् भन्ने अहिलेसम्म थाहा रहन्छ।
दाइ साह्रै गाह्रो भयो कि।
है गाह्रो भयो, यो उमेरमा अलि गाह्रै हुन्छ। नानीलाई देखेर मलाई त यहाँ कस्तो गाह्रो भइसक्यो।
दाइ पछि बरु सम्झेर दिन्छु नि।
हजुर हो, ओहो यस्तो मुखले प्लिज फेरि एकचोटि भनौँ।
प्लिज। Please.
Welcome, welcome to toilet नानी।
हजुर
पछि सम्झेर चाहिँ दिनुपर्छ ल।
भइहाल्छ। दाइ के हो ढोका सोका केही छैन त?
हजुर ढोका थियो मैले भत्काइदिएँ।
किन नि?
ढोका राखेर के गर्नु? उसको पार्टी उसको पार्टी, ऊ रेस्टुरेन्ट कता रेस्टुरेन्ट, बेस गरी टिल्ल खाएर हो दाइ तपाईँको टोइलेटमा जाउँ है भनेर भित्र छिर्छ, सुकुल ठ्यास लाउँछ र ठ्यास बस्छ, पछि उठ्नै सक्दो रहेछ। त्यहीँ निदाइदिएर अस्ति एउटा मान्छे ढोका फोरेर निकाल्नु पर्यो। फेरि युगल जोडी आउँछ, दाइ टोइलेट प्रयोग गरौँ भने हुन्छ हुन्छ भन्यो, आफ्नो आफ्नो टोइलेटमा छिर्यो होला भनेर भने त अस्ति दुवैजना एउटै टोइलेटमा छिरेछ र पुलिसले रेड हान्यो, 2 घन्टा म पो लगेर थुन्यो मलाई।
ए दाइ ओहो चुकुल छैन त के गर्नु?
त्यही भएर ढोकै निकाल्ने आनन्द। सुकुल नभएर के हो त, म छँदैछु नि, बाहिर कुर्नी छैन म,
त्यहाँ मान्छे आउला नि फेरि हेरिदिने, त्यहाँ
मान्छे आएको नि हेर्छु गएको नि हेर्छु,
यहाँ भित्र आउन नदिनु भने।
भित्र त कहाँ आउला र, आउँदैन होला।
ए पिसवाल दाइ, नारी पुरुष बराबर हो कि होइन?
हजुर तिम्रो पेसा होला, मेरो पेसा होइन।
किन होइन?
अब मेरो पेसा त हुँदै होइन।
किन?
केटा मान्छेले भित्ता फोहोर पार्छ, केटी मान्छेले भुइँमा फोहोर पार्छ, कहाँ बराबरी
ए बाबा, केटी मान्छेलाई जान दिने, म केटा मान्छे भएर मलाई जान नदिने, म पनि जान्छु।
भयो? उसलाई अप्ठ्यारो परेको थियो के, हत्तेरीको कस्तो यो मान्छे।
मलाई नि अप्ठ्यारो परेको छ नि। यो जान्छु जान्छु। यो हेर्दै हो चोरलाई फेरि।
ए यो त हेरिदिइहाल्छु, यसको नाइटी हेर्ने नै मैले हो। भइसक्यो, यो कलर नै भइसक्यो, यसले पैसा दिने हो कि होइन? होइन, पहिला पहिला यसको सङ्गत नहुँदाखेरि घर सधैँ च्यात्या म्यासी ल्याएर आउने आफ्नी बुढी कति नराम्री लाग्थ्यो। अहिले त दिनदिनै एउटा फेरि फेरि लगिदिन्छु, टक्क मोडल चेन्ज गरी गरी आउँछ। अहिले त आफ्नो बुढी पनि अर्का अर्का लान थाल्यो। अहिले एकदम राम्रो छ।
ए विश्वबल दाइ, ल म गएँ।
अनि भाइ पैसा
कारोबारै भएन।
भित्र छिरे होइन, त्यत्रो बेर बसे होइन, कारोबार किन भएन?
अब कारोबारै भएन बुढा।
किन भएन?
यतापट्टि त्यो महिलाकोतिर एउटा खासखुस गरिदिनु, म त लाल लाल पिसाबै आएन।
होइन भाइ हुँदैन, भित्र छिरेपछि त पटक्कै लाग्छ। 5 रुपियाँ त चढ्यो है,
कारोबार भएन बुढा, नलेख
5 रुपियाँ त चढ्यो,
नलेख भन्छु।
लेख्नै पर्छ मेरो, नत्र यो पनि टुस फर्किहाल्छ नि।
ए पिसावाला दाइ, एउटा कुरा भनौँ, तिमीलाई नाइटी चोर, मेरो नाइटी चोर रे, तिमीलाई नाइटी चोर बुढा।
हजुर के? ओइ मेरो हो त्यो, ओइ
अब नि त
सत्यनाश।
मेरी आमै नि त।
के हो यस्तो पारा? के हो अघि चाहिँ मान्छे हेरिदिन्छु भन्ने होइन, अहिले चाहिँ के हो यस्तो पारा?
ओइ के भयो के भयो नानी के भयो?
प्रश्न मैले गरेको छु, तँ उत्तर दे। तैँले यसलाई लेडिज टोइलेटमा किन पठाइस्?
ओइ त लेडिज टोइलेटभित्र छिर्या हो?
हो त बुढा, मेरी आमै नि त।
ओइ पढेर छिर्नु पर्दैन, महिला पुरुष लेखेको छ, तेरा आँखा फुट्नलाई पढ्न जान्नस्?
हामी नपढे मान्छेलाई के थाहा छ बुढा, महिला र पुरुषको फोटो ड्याम ड्याम टाँस्नु पर्छ नि त। ओइ
नानी
बसेर कि उठेर?
यता करार बस्छस्।
ए नानी पढे लेखेर रहन्छ, एकचोटिलाई माफ गरिदेऊ।
माफ गरिदेऊ, म बर्बाद भएँ, मेरो इज्जतमा दाग लाग्यो।
अँ, मैले विद्या जस्तो के पनि लगाइदिएको छैन, मैले के पनि गरेको छैन, मैले त विद्या जस्तो झुलुक्क देखाए मात्रै हो। मेरी आमै नि त।
बट्टा बोल्छस्? तँलाई म मेरो दाइलाई भनिदिन्छु, मेरो दाइ डेन्जर छ।
हो, यसको त दाइ पनि डेन्जर, थाइ पनि डेन्जर रहेछ। मेरी आमा
अझ बट्टा बोल्छस्? तँलाई म पुलिस केस गरिदिन्छु। तँलाई थाहा छ होला नि आजकलको नियम कानुन कति कडा छ भनेर।
हो हो हो, आजकलको नियम एकदम कडा छ बाबु। अहिले त घर आफ्नी श्रीमतीलाई अँगालो मार्नु पर्यो, ए सरी, अँगालो मार्नु पर्यो भने पनि अनुमति लिएर मार्नुपर्छ, नत्र भोलिपल्ट जबरजस्तीमा हालिदिन्छन् अनि गोरेसितै भात खान जानु पर्ला। तर म चाहिँ एकदम बाठो भइसकेँ नि आजकल। घर श्रीमतीले ए बुढी म छु भनेर भन, भइहाल्छ नि, के जिस्किरहे भनेर भन्छ। तैपनि आफूलाई विश्वास लाग्दैन, ट्याक्क मन्जुरीनामा लेखेर ठ्याप्प पार्दै च्याप्प समात्दै, ठ्याप्प पार्दै च्याप्प समात्दै, ठ्याप्प पार्दै च्याप्प समात्दै, एक महिनामा हेरे त मन्जुरीनामा चाङ त यति भइसकेछ। ए नानी, यसलाई पुलिस केस गरिदेऊ, यसलाई जेल पठाइदेऊ।
ए यसलाई मात्रै, तँलाई पनि छोड्दिनँ म। तैँले पठाएको भनेर भित्र तिमीहरू दुवैजनालाई गर्ने हो।
ए मेरी आमा, ए सानीमा, मरिजाउँ मैले पठाएन, म उता गएको बेला फुत्त छिरेछ त म के गर्नु? ओइ कान समातेर उठबस गर, माफी माग। ओइ किन बसे त, माफी माग भने होइन?
माफी मागिरहेछु मैले त, मेरी आमा।
यस्तो माफी मागे हुन्छ, माफी मागेर म मान्दिनँ। तिमीहरू दुईजनालाई पुलिस केस त गरेरै छोड्छु म।
ए पुलिस केस गर्ने?
गर्ने।
गरिदेऊ गरिदेऊ, कहाँ कहाँ के के लछार बाटो लाउने लाउ। अर्का टोइलेटमा जबरजस्ती घुस्नु छ हजुर, पस्न पाऊँ भनेर भित्र गएर फोहोर पनि गऱ्यो होला। अहिले आएर पुलिस केस गर्ने। हेर नानी, धेरै जोरी खोज्दिनौ, धेरै जोरी खोज्यौ भने मेरो टोइलेटमा छिरेर जबरजस्ती गरेर मेरो इज्जतमा हात हाली भनेर चाहिँ नि मैले पुलिस केस गरिदिन्छु, तिमी जेलभित्र जान्छौ। यसले त केही इज्जत जोगाएकै होला, उहाँ गएपछि गोरेले बाँकी राख्ला नि।
ओए पानी छैन?
पानी पानी के गर्न?
अँ हात धुन हौ,
दिस गरे पिस फेरे
पिसा फेरि।
अनि केटी मान्छेलाई पिसा फेर्दामा किन चाहियो पानी? ओइ ओइ किन हाँस्या?
अघि नै सम्झेर हाँस्यो मेरी आमा। ए चर्पिसाउ 5 रुपियाँ लौ।
के ए पिसा फेर्ने? ल ल आज बोनी भो, यता यता बोनी भो।
ए चर्पिसाउ
के
अर्को 5 रुपियाँ लौ।
अर्को 5 रुपियाँ चाहिँ किन नि?
यहाँ आएपछि कटक्क पेट काटेकै बुढा।
ए ल लिनु।
ए चर्पिसाउ
के
धारा पानी आउँदैन?
आउँछ आउँछ,
कहिले आउँछ?
कारोबार सुरु गर्न, कारोबार सिद्धिँदा नसिद्धिँदै आइसक्यो।
कारोबार सुरु गरौँ त म।
गर गर,
1 2 3 भन त।
1 2 3।
ल सुरु भयो अब। ल
ओइ भित्र टोइलेटमा बसी बसी के हाँसिरहे?
अघि नै सम्झेर आएछ मेरी आमा नि त।
ए तिर्खा धेरै लाउने, पिसाब मात्रै आउने, आयो पिसाब आयो, आयो पिसाब आयो।
पहिला पैसा तिर्ने अनि भित्र छिर्ने।
अहिले त दिन्छु साँच्ची।
पख प्याक छ, मान्छे गएको छ। ओहो मुसै खाएर मर्या रहेछ।
म उतापट्टि जान्छु नि त।
उतापट्टि लेडिज टोइलेट, अघि यो पड्के छिर्दैन यहाँ झन्डै मलाई डुबाएको। एकछिन
ए बुढा, म आइडिया लाएर जान्छु के, नडुबाइकन तपाईँलाई।
के आइडिया?
यसो गर्छु, महिला जस्तै देखिन्छ।
भित्र गएर नबोल्ने। यो फटा भित्र छिर्छ, कारोबार भएको छैन भन्छ, जहिले नि ठग्छ। आज त पत्ता लगाउनु पर्यो। यता चाहिँ 10कै कारोबार भइरहेछ।
सुई केही छैन, यो मान्छे भित्र बसेर गर्छ चाहिँ के?
ए पिसोल दाइ, ल म गएँ।
ए बाबु पैसा
हजुर कारोबारै भएन।
हुन त हो, साइसुई आवाजै केही आएको छैन, जा जा। एउटा ग्राहक छिर्यो, अर्को छिर्नलाई गाह्रो हुन्छ, सरसफाइ त गर्नै पर्यो। मरिहालेछ नि पड्के, कारोबारै भएन भन्थ्यो, भित्ता बिगारेर मरेछ। ओइ किन हाँस्या?
अघिदेखि सम्झेर आइसक्यो मेरी आमा अहिले त। ए चर्बिसौ,
के
धारा पानी आउँदैन बुढा?
आउँछ के आउँछ? अहिले त आज त पूर्व सिँचाइ मन्त्री आएछन्, धारो होइन कुलो नै आउँछ।
खोइ यहाँ धारा पानी छैन नि त, कहिले आउँछ?
आउँछ के आउँछ?
कहिले आउँछ?
कारोबार सिद्ध्यान अनि आउँछ,
कारोबार सकिसक्यो बुढा, कहिले आउँछ?
मेलम्ची आएपछि आउँछ।
फुक्क बुढा, मेलम्ची नामले अब के र भन्छ बुढा?
ल काम चला।
ए बुढा, यो पत्रिका त पढ्ने होइन बुढा,
के पत्रिका पढ्ने भने समाचारको लागि हो। आजकल एफएमले टेलिभिजनले 15-15 मिनट समाचार दिइरहन्छ, पत्रिका हिजो राति छाप्या बासी आउने हो। अप्ठ्यारो बेला काम लाग्छ।
हो र?
हो
ल ए बुढा,
के
एकचोटि यता हेर त।
के कस्तो फोरी रहेछ
ए बुढा, चर्बिसाउ, हात धुन त पानी चाहियो नि, पत्रिकाले हुँदैन बुढा, पानी ल्याउन।
के?
फुक्क बुढा,
ओइ फेरि किन हाँस्यो?
अघिदेखि सम्झेर आइसक्यो मेरी आमा।
ओहो, कस्तो कस्तो बल्ल बल्ल आएको ग्राहक यस्तो पर्यो, टोलै गनाउने बनाएर गयो, के गर्ने? अब एउटा तरिका नगरी भएन। जसले आउँछ ढाँट्छ, डल्ले आउँछ ढाँट्छ, पैसा दिँदैन। अब एउटा तरिका के गर्छु भने यो सिसी क्यामेरा फिट गर्नु पर्यो, मोबाइलमा ब्लुटुथ कनेक्ट गरेर मजाले यहाँ बसेर हेर्छु, अनि कसले ढाँट्दो रहेछ। यहाँबाट त माथि मात्रै देखिँदो रहेछ, भएन कारोबारै देखिँदैन यहाँबाट त, तल राख्छु।
ए टन्नै पानी खायो फेरि पिसाब आयो, आयो पिसाब आयो, आयो पिसाब आयो।
के पिसाब आयो? पैसा तिर
अहिले त छै बोनी भइसक्यो।
छ, ले नि त, ले ले ले।
अब के कारोबार हुन्छ भित्र कसरी दिन्छु नि त्यही अनुसार।
अनि नाइटी चाहिँ यहाँ छोडेर जा नि त।
चोरिहाल्छौ नि बुढा। ए पिसाबवाला दाइ, यो भित्ता के लेखेको छि?
होइ के लेखेर छ?
तपाईँको भाग्य तपाईँको हातमा छ भनेर लेखाएको छ त।
सबैको भाग्य आफ्नो आफ्नो हातमा हो नि त हो नि। गऱ्यो गऱ्यो सुरु गर्यो कारोबार। छ्या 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 छ्या, कस्तो फोरी रहेछ कसले हेर, यसको घरको स्वास्नीले कुन दिन छोडेर हिँड्छ यसलाई। थुक केसाले। ओ आयो
पिसाबवाला दाइ ल म लागेँ लागेँ, कारोबारै भएन।
आयो। अनि पैसा कारोबार भएन बाबु, पैसा
हजुर कारोबार भएन बुढा,
कारोबार भएन,
कसम भने
कारोबार भएन,
भएन के,
कारोबार भएन।
साँच्चै भएन।
कारोबार हेर्ने तँ फटाले जहिले पनि त्यसै भन्छस् भनेर हिजो मैले सिसी क्यामेरा फिट गरेको छु, अनि डाइरेक्ट ब्लुटुथ कनेक्सन गरेर यी मोबाइलमा ल हेर तेरो कारोबार, ल हेर तेरो बानी बिग्रिया, ल हेर देखि छैन। अब यो युट्युबमा हालिदिन्छु, भाइरल गरिदिन्छु म, ट्रेडिङमा पारिदिन्छु म।
ए बिचरा दाइ, यो भिडियो डिलिट गरिदेऊ न,
डिलिट नगरिहालौँ, यो हेरेर तेरो घरकीले नि त छोड्नु पर्यो नि।
गरौँ म सबै पैसा दिन्छु, यो डिलिट गरिदेऊ न, डिलिट गरिदेऊ न,
त्यो म्याक्सी एउटा ले नि त,
ल डिलिट गरिदेऊ न दाइ।
अर्को नि ले नि त।
ए यति मात्रै होइन, डिलिट गरिदेऊ न, पहिला डिलिट गरिदेऊ न, सबै दिन्छु, यो भिडियो डिलिट गरिदेऊ न, डिलिट गरिदेऊ है।
ओइ म्याक्सी ले, म्याक्सी पहिला म्याक्सी लिएन। म बोलिसकेँ। कति फटा मान्छे, यसलाई त हलाउने त मेरो आइडिया छैन। अब मेरो बुढी अर्को 5 दिन तरुनी नि।
हो, त्यस्तो फटालाई त तलाउनु पर्छ। सत्य मान्छे त हाम्रो ध्रुव सुन्तली जस्तो छँदैछ नि। त्यो अस्ति मेरो हाइड्रो पावरबाट आएको कमिसन थियो नि 5 करोड, हो त्यो चाहिँ ध्रुव सुन्तली फाउन्डेसनमा लगेर दिइदिनु। हस्,
ओइ कता
यता
के गर्न?
खम्बा गाड्नु।
पर्दैन भाइ, पर्दैन। मैले चारतिर खम्बा गाडी वरी छाना हाली बारबुर पारेर सञ्चालनमा ल्याइसकेँ। अस्ति एकजना नेताबाट उद्घाटन नि गराइसकेँ।
त्यस्तो खम्बा होइन के, सुहायो भने के?
पहिला यता पैसा तिर्ने अनि भित्र छिर्ने।
के तालको मान्छे रहेछ, अचम्म छ, पहिल्यै पैसा माग्छ। तँ को यहाँको भन् त?
पर्सनालिटी हेरेर नि थाहा पाउँदैन क्या यसले। म यो सार्वजनिक शौचालयको सञ्चालक उर्फ म्यानेजिङ डाइरेक्टर।
डाइरेक्टर साहब पर्नु भएछ, अनि कतिमा ठेक्का लियो?
दिनको 5000, महिनामा 1.5 लाख तिर्छु साउलाई।
भनेपछि साहुलाई महिनाको 1.5 लाख तिर्छ।
हजुर,
तेरो साहुले मलाई महिनाको 1 लाख रुपियाँ तिर्छ।
ए ठेकदार माथिको ठेकदार पर्नु भएको छ। यसो हेर्दाखेरि नेता नेता जस्तो नि देखिनुहुन्छ नि त। अनि तपाईँ पैसा तिर्नलाई किन हिचकिचा त? घुमिफिरी त फेरि तपाईँकै खल्तीमा आउने रहेछ त।
के तालको मान्छे मसँग पैसा माग्छ, अनि तैँले मलाई चिनेको छस्?
चिन्या छ, कमिसन खाने मान्छे जस्तो, अलिक गुन्डा गुन्डा जस्तो, सत्ता पक्षको सांसद जस्तो, ऊ त्यताबाट आएको मान्छे पिसा फेर्ने मान्छे त हो।
हो त्यही हो के, म त यो देशको नेता हो, नेता।
एक पत्ता तिमीहरूलाई यो जनताको सार्वजनिक शौचालयमा टोयलेट आउँछ, एकचोटि हाच्छिउँ गऱ्यो भने त Singapore flight, Bangkok flight स्वास्थ्य चेकअप गर्न। अहिले टोयलेट जान नि 5 स्टारको टोयलेट बुक गरेर जानु न हजुर।
ए बाबा गाह्रो भइसक्यो, गाह्रो भएको बुझ्नु पर्दैन।
ओइ तिमीहरू जस्ता नेतालाई गाह्रो भएको सधैँ जनताले बुझिदिनु पर्ने, अनि जनतालाई गाह्रो भएको चाहिँ कसले बुझ्ने? चुनावमा उठ्या बेला त निकै ठुलो सपना बाँड्यौ नि तिमीहरूले, हँ? शान्ति सुरक्षा हुन्छ, अमन चैन हुन्छ, विकासको ढोका खुल्छ। अहिले बिहान स्कुल हिँडेकी छोरी बेलुका घर फर्किन्छ कि फर्किन्न, कहाँ कतिखेर बलात्कृत हुन्छ, के हेरेर बस्या छौ? महँगीले जनताको ढाड सजिरहेछ, के हेरेर बस्या छौ? अहिले त आएर सुतेको कर, उठेको कर, थुकेको कर, खोला तर्या कर, मान्छे मर्या कर, कति कर कर गर्छौ जनतालाई? सक्छौ भने अझै एउटा ठाउँ छ कर उठाउने, हिम्मत छ भने त्यहाँ पनि गएर उठाओ। विवाहको दिन सुहाग रात मनाउन तयार भएको जोडीको ढोकामा गएर ए पह, पहिला करतिर अनि सुहाग रात मनाओ भन्न बाँकी छ तिमीहरूले।
चुप लाग। भोट हाल्ने बेला रक्सी र मासु रोज्ने, अहिले कर तिर्नु पर्यो भनेर त चित्रबहादुर केसी खोज्ने। गाह्रो भयो, अप्ठ्यारो भयो त बुझ।
जति गाह्रो अप्ठ्यारो होस्, म मेरो शौचालयमा जाने दिनेवाला छैन। म्यान पावरबाट खायौ, हाइड्रो पावरबाट खायौ, अब यो टोयलेटमा नि खान छोडेनौ होइन, यहाँबाट नि कमिसन खाने होइन तिमीहरू। तिमीहरू जस्तो भ्रष्टहरूलाई म यो जनताको सार्वजनिक शौचालयमा प्रवेश दिने छैन। लौ जाऊ, ल कसरी जाँदो रहेछौ, ल